नमस्कार, म आकाश चन्द्र गिरी। आज हामी कक्षा 11 को फिजिक्सको पार्ट 5 को वर्क इनर्जी एन्ड पावरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
वर्क इनर्जी थ्योरमले चाहिँ के स्टेट गर्छ भनेपछि change in kinetic energy is equal to work done. Kinetic energy भनेको कति त 1/2 2 mv square। त्यो पहिला म प्रुफ गरिदिन्छु तपाईँहरूको है त। भनेपछि first of all expression of kinetic energy है त। सपोज मानौँ यो एउटा बडी छ, यो एउटा बडी चाहिँ first of all let's say at a time t is equal to 0 second यो एउटा बडी रेस्टमा छ। त्यसपछि यो टाइम बढ्दै जाँदाखेरि यो बडीलाई चाहिँ ए भन्ने एसेलरेसन प्रोभाइड गरेर चाहिँ यो एउटा बडीलाई चाहिँ एस भन्ने डिस्टेन्स ट्राभल आउट गराएर लास्टमा भी भन्ने भेलोसिटीले चाहिँ ट्राभल गरेर let's say ए भन्ने पोइन्टदेखि लिएर बी भन्ने पोइन्टसम्म आइपुग्यो। सो यहाँबाट चाहिँ हामीले के भन्न मिल्छ भनेपछि we all know that यो बडीमा चाहिँ वर्क डन कतिको हुन्छ त। यो वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको एस, फोर्स भनेको mass into acceleration into S। भनेपछि वर्क डन भनेको यसमा कति हुने भयो MAS। तर यो वर्क डनमा त मुभमेन्ट आयो, यो मुभमेन्ट भनेपछि यो वर्क डन भनेको इनर्जी भयो। कुन इनर्जी त? Kinetic energy. Kinetic energy भनेको m into A into S. Okay fine. भनेपछि from equation of motion v square minus u square is equal to 2AS हामीलाई सबैलाई थाहा छ। अब यहाँ मैले यही किन लिएँ, किनभने एएसको भ्यालु मलाई चाहिन्छ हेरौँ है। भनेपछि यहाँबाट v square minus u square is equal to 2AS बाट 2AS is equal to कति हुने भयो, v square minus u square हुने भयो है। भनेपछि एएसको भ्यालु कति हुने भयो, v square minus u square divide by 2 हुनुभयो। भनेपछि अब हेर्नु त यु भनेको इनिसियल भेलोसिटी यसमा कति छ यो केसमा, this look भयो इनिसियल भेलोसिटी 0 छ यो केसमा, हो कि होइन, 0। भनेपछि इनिसियल भेलोसिटी यसमा 0 छ भने यो भनेको कति भयो, एएसको भ्यालु v square by 2। भनेपछि what is our kinetic energy, MAS। यो हाम्रो इक्वेसन 1 हो भने from 1 W is equal to kinetic energy is equal to 1/2 MAS थियो, MAS को भ्यालु 1/2 v square हो भने kinetic energy is equal to 1/2 mv square. So kinetic energy को एक्सप्रेसन हो 1/2 mv square. Okay now so हामीले चाहिँ यसको एक्सप्रेसन पायौँ है। अब हम डिल गरौँ वर्क एनर्जी थ्योरमको कन्सेप्टबाट है त। वर्क एनर्जी थ्योरम भनेको change in KE is equal to work done. Okay fine. भनेपछि यसमा पनि एउटा सानो केसलाई चाहिँ कन्सिडरेसन गरौँ। अघिको केसमा चाहिँ हामीले यो एउटा बडीको इनिसियल भेलोसिटीलाई 0 मानेको थियौँ। Let's say there is certain initial velocity है, सर्टेन डिस्टेन्स ट्राभल गर्यो एस भन्ने, अनि त्यसपछि यो पोजिसनमा आइपुग्यो let's say है, यहाँदेखि यहाँसम्मको भयो, अनि भी भन्ने भेलोसिटीले ए भन्ने एसेलरेसनबाट है त। भनेपछि यहाँबाट हामीले के लेख्ने मिल्छ भनेपछि ओके अगेन हेरेँ v square minus u square is equal to 2AS हो। भनेपछि एएसको भ्यालु यहाँबाट पनि कति आउने भयो, v square minus u square divide by 2। Let's say equation 1। We all know that जुन वर्क डन छ त्यो काइनेटिक इनर्जीको टर्ममा आउँछ डेफिनेटली यस। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, फोर्स भनेको मास इन्टु ए अनि यो एसको एस भनेपछि एसको value v square minus u square by 2 आइसक्यो, m v square minus u square divide by 2 आइसक्यो। भनेपछि यो भनेको mv square by 2 minus mu square by 2 लेख्न मिल्यो हैन। भनेपछि mv square by 2 भनेको के अफ फाइनल अनि काइनेटिक एनर्जी हो इनिसियल, भनेपछि यो रहेछ के त चेन्ज इन काइनेटिक एनर्जी हैन र। अनि यो भनेको के थियो त, ओके वर्क डन थियो, fine. So work done भनेको के रहेछ त चेन्ज इन काइनेटिक एनर्जी, ठिक छ। यसलाई चाहिँ वर्क एनर्जी थ्योरम भनिन्छ है। अब प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीको कन्सेप्ट हेरौँ है। अब यसमा चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीले के भन्छ भनेपछि energy can neither be created nor be destroyed but changes its form from one to another. Energy कहिले क्रिएट गर्न मिल्दैन, डिस्ट्रोय गर्न मिल्दैन, तर यसले आफ्नो आफ्नो फर्म के गर्दो रहेछ त चेन्ज गर्दो रहेछ। अब प्रिन्सिपलले चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले चाहिँ के भन्छ भनेपछि energy of an isolated system is always constant भनेपछि के हुने भयो त कन्सट्यान्ट हुने भयो आइसोलेटेड सिस्टमको एनर्जी। जस्तै अब हेरौँ त एनर्जी कन्सट्यान्ट भनेको principle of conservation of energy हो। अब यसको बेस्ट इक्जाम्पल अब energy conservation of a freely falling बडीको लागि हेरौँ है। ओके let's say energy, अब यसको एप्लिकेसनको टाइपमा चाहिँ कहाँ देखाउन मिल्छ भनेपछि अब हेरौँ है त यसको proving type energy conservation for a freely falling body. यदि कुनै पनि बडी फ्रिली फल भइरहेको छ let's say यो एउटा होरिजेन्टल सर्फेसमा चाहिँ सर्टेन एउटा हाइटबाट एउटा यो बडीलाई चाहिँ ड्रप आउट गराउन थियो गराइरहेछौँ। Let's say एउटा पर्टिकुलर पोइन्ट ए छ यहाँ, एउटा पर्टिकुलर पोइन्ट बीमा चाहिँ सर्टेन इन्टरभल अफ टाइममा चाहिँ पर्टिकुलर पोइन्ट बीमा आइपुग्छ र let's say अब सर्टेन इन्टरभल अफ टाइममा चाहिँ यो बडी चाहिँ ग्राउन्डमा पनि आइपुग्छ। अब let's say यो एउटा बडीलाई चाहिँ यदि मैले माथिबाट तल फालिरहेको छु भनेपछि definitely at a certain height ऊ आफ्नो म्याक्सिमम् हाइटमा छ है। कति हाइटमा छ त let's say H भन्ने हाइटमा छ।
ठिक, एउटा पर्टिकुलर पोइन्टमा यहाँसम्म आउँदाखेरि कति डिस्टेन्स ट्राभल गर्यो, let's चाहिँ एक्स डिस्टेन्स ट्राभल गर्यो मानौँ हैन। भनेपछि यहाँ चाहिँ उसको इनिसियल भेलोसिटी कति हुन्छ त? डेफिनेटली जेरो हुन्छ। भनेपछि there are three different phases A, B and C है त। भनेपछि अब यो डिफ्रेन्ट फेजेसमा चाहिँ इनर्जी कन्जर्भेसन हुन्छ या हुँदैन, कसरी हुन्छ हेरौँ न है त। एट पोइन्ट ए को कुरा गरौँ है त। एट पोइन्ट ए, अब ए भन्ने पोइन्टमा चाहिँ उसको पोटेन्सियल इनर्जी कति त? पोटेन्सियल इनर्जी भनेको m into g into h, gravitation potential energy हामीले हेरिहाल्यौँ। मास ओके फाइन, एम भन्ने मास छ, ठिक छ, यो बडीको मास एम छ, तल भनेपछि एसिलेसन ड्यु टु ग्राभिटी जीले नै एक्ट गर्छ, that is also fine. MGH, ground लेभलबाट यसको हाइट कति त? एच। ओके, पोटेन्सियल इनर्जी कति भयो त? एच भयो, फाइन। काइनेटिक इनर्जी कति भयो त यसको? काइनेटिक इनर्जी भनेको 1/2 हैन एम भी स्क्वायर। भी स्क्वायर चाहिँ कति हुने भयो त हैन? भीको भ्यालु कति हुने भयो एक्चुअलमा हेर्ने हो भने यसमा चाहिँ, ठिक। अब यसमा हेर्ने हो भने चाहिँ बडी त अब डेफिनेटली यसमा केमा छ? रेस्टमा छ। अब बडी रेस्टमा छ भने यो वाली m/2 mu square हुने भयो, यो यु भनेको भ्यालु जेरो, त्यसो काइनेटिक इनर्जी जेरो। अझै टोटल इनर्जी जुन छ, total energy is the sum of the potential energy and kinetic energy, भनेपछि पी प्लस के, भनेपछि पिई। पोटेन्सियल इनर्जी कति त? एमजिएच। काइनेटिक इनर्जी कति? जेरो। भनेपछि total energy at A is equal to कति भयो त? एमजिएच भयो। Okay fine. So now at B निकालौँ है। एट बीको कन्सेप्टमा, अब बीको कन्सेप्टमा हेर्ने हो भने बी भन्ने बित्तिकै यो बडी यहाँ आइपुगेको छ, कति डिस्टेन्समा छ? माथिबाट हेर्ने हो भने एक्सको, तलबाट यदि अब्जर्भ गर्छु भने कति डिस्टेन्स? H minus x. हजुर, at B potential energy is equal to m into g into h. M भनेको एम, जी भनेको जी, एच भनेको कति हो त? हाइट। हाइट त एच माइनस एक्स हो नि त। भनेपछि यो कति त? एमजिएच माइनस एमजिएक्स, यो potential energy. So what is the kinetic energy? Kinetic energy भनेको 1/2 एम अनि भी स्क्वायर, तर भी एट कुन पोजिसन? भी। भनेपछि भी अफ भीको square is equal to u square minus v square is minus u square is equal to 2gh, भनेपछि v square is equal to u square plus 2gh, ठिक छ। भनेपछि अब यु कति छ? इनिसियली डेफिनेटली जेरो छ, 2 इन्टु कति हो त? जी इन्टु एच हो, डेफिनेटली हो हैन। ओके, त्यो जी कति त? जी नै हो। एच भनेको कति हाइट ट्राभल गर्यो उसले? ओके, एक्स भन्ने ट्राभल गर्यो, भनेपछि 2g x, भनेपछि भिबीको स्क्वायर is equal to कति आयो त? 2gx। भनेपछि काइनेटिक इनर्जी कति हो त? 1/2 mv बीको स्क्वायर हो भने 1/2 m भिबीको स्क्वायर भनेको 2gx, 2 र 2 क्यान्सल भयो, भनेपछि काइनेटिक इनर्जी कति रहेछ त? mgx। Okay fine. So total energy at B is equal to kinetic energy plus के हो त? Potential energy, definitely yes. Kinetic energy कति भयो? mgx। पोटेन्सियल एनर्जी अघि हामीले कति निकालेको थियो? mgh minus mgx निकालेको थियौँ होइन, mgh minus mgx निकालेको थियौँ। ओके फाइन। सो mgx र mgx के भयो त? फेरि पनि क्यान्सल। भनेपछि टोटल एनर्जी एट बी कति आयो त? mgh नै आयो। भनेपछि यहाँ हेर्नु त ए र बीमा चाहिँ पोटेन्सियल सरी टोटल एनर्जी के नै रहेछ? सेम रहेछ त, mgh mgh। Okay, अब एट सी पनि निकालेर हेरौँ न त। एट सी, अब सीमा हेर्ने भने potential energy is equal to mgh, भनेपछि ग्राउन्ड लेभलबाट हेर्ने भने कति हाइट? डेफिनेटली जेरो होइन। भनेपछि पोटेन्सियल एनर्जी कति भयो? जेरो। काइनेटिक एनर्जीको कुरा गर्ने भनेपछि 1/2 एम अनि सीको स्क्वायर, भनेपछि भिसीको स्क्वायर is equal to युसीको square plus 2gh, ठिक। भनेपछि कति डिस्टेन्स ट्राभल गर्छ माथिदेखि लिएर तल? ओके, माथिदेखि लिएर तल हेर्नु भने एच डिस्टेन्स नै ट्राभल गरेको छ। भनेपछि यो भनेको 0 plus 2 into g into h, भनेपछि भिसीको स्क्वायर भनेको कति आयो? 2gh। Okay, so kinetic energy भनेको kinetic energy is equal to 1/2 m अनि भिसीको स्क्वायर, 1/2 m भिसीको स्क्वायर भनेको 2 into g into h, 2 र 2 cancel, m into g into h। भनेपछि टोटल इनर्जी भनेको के रहेछ त? Kinetic energy plus potential energy. Kinetic energy कति रहेछ त? mgh। पोटेन्सियल एनर्जी जेरो, भनेपछि kinetic energy total energy mgh। भनेपछि यहाँबाट हामीले के पायौँ त? Total energy at A is equal to total energy at B is equal to total energy at C पायो। भनेपछि यहाँबाट हामीले के भन्नु मिल्यो कि इनर्जी is के त? Conserved of an isolated system. भनेपछि यसकै लागि यदि म कुनै पनि एउटा ग्राफलाई म बनाउन खोज्छु भनेपछि यसमा हेरौँ है त, ग्राफ यसको हेरौँ, ग्राफिकल नेचरबाट यसलाई रिप्रेजेन्ट आउट गरौँ। यो जेरो छ, यो हाइटको ग्राफ अनि यो चाहिँ इनर्जीको ग्राफ है त, यो हाइट र इनर्जीको ग्राफ। एमा चाहिँ पोटेन्सियल इनर्जी छ तर काइनेटिक इनर्जी छैन भनेपछि let's चाहिँ काइनेटिक इनर्जी छैन तर पोटेन्सियल इनर्जी छ let's चाहिँ है, तर इन्क्रिज भएर हुँदै जान्छ नि त, सर्टेन लिनियरली चाहिँ इन्क्रिज हुँदै जान्छ। सो पोटेन्सियल इनर्जी छ है त। ओके, पोटेन्सियल इनर्जी यहाँ छ, ठिक छ। अब त्यसरी नै हेर्ने हो भने लास्ट पोइन्ट सीमा चाहिँ हेर्ने हो भने चाहिँ तपाईँको पोटेन्सियल इनर्जी चाहिँ जेरो जान्छ हो, किनभने एच त जेरो भनेपछि यो यहाँ आइपुग्छ, यो म्याक्सिममबाट तल झर्दै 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 आइपुग्छ हो। भनेपछि तर लास्ट कन्सेप्टमा चाहिँ हेर्नु त यो जुनसुकै पोजिसनमा चाहिँ यो टोटल इनर्जी जुन छ यो त कन्जर्भ रहेछ नि त, किनभने यो त कन्सट्यान्ट हो नि त, टोटल इनर्जी कन्सट्यान्ट है। भनेपछि टोटल इनर्जी कन्सट्यान्ट हो भनेपछि अब यो हेरौँ त, यो काइनेटिक इनर्जीको ग्राफ हेरौँ, ठिक। काइनेटिक इनर्जीको लागि बनाउँ, काइनेटिक इनर्जी के रहेछ त जेरोमा चाहिँ म्याक्सिमम है, तर अब सर्टेन एउटा हाइटमा यदि हेर्ने हो भने त लास्टमा हेर्नु त जेरो आएको रहेछ। अनि पोटेन्सियल एनर्जी हेरौँ त, यस केसको लागि पोटेन्सियल एनर्जीको ग्राफ हेरौँ, ठिक। पोटेन्सियल एनर्जी ठ्याक्क म्याक्सिमम छ, जेरोबाट बढ्दै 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 गइरहेछ, काइनेटिक एनर्जी चाहिँ घट्दै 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 आइरहेको छ। अनि टोटल एनर्जी एट लास्ट के हुन्छ त कन्जर्भ हुन्छ, ठिक छ। भनेपछि यो कुरा भइहाल्यो हाम्रो इनिसियल र इनिसियल काइनेटिक एनर्जीदेखि लिएर फाइनल काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको है। तर यो कन्सिडरेसन के गरिरहेको छौँ त बडी फल भइरहेको कन्सिडरेसनमा, ध्यान दिएर सुन्नु है। यो ग्राफ के को कन्डिसनमा त बडी फल भइरहेको कन्डिसनमा, बडी जब फल भइरहेको छ पोटेन्सियल एनर्जी कति छ हेर्नु, छ। पोटेन्सियल एनर्जी एमजिएचबाट कहाँ आइपुग्यो, पोटेन्सियल एनर्जी एमजिएचबाट कहाँ आइपुग्यो, यहाँ जेरोमा आइपुग्यो, ठिक छ। तर अब यदि ग्राफिकल नेचर, यो ग्राफिकल नेचरलाई यदि म अब्जर्भ गर्छु भने हेरौँ है त, यो ग्राफिकल नेचरमा चाहिँ यहाँ हेरौँ त जेरोबाट म्याक्सिमममा गइरहेछ भनेपछि यो ठ्याक्क अपोजिटको केसलाई हेर्नु है, किनभने हेरौँ है यो ग्राउन्ड लेभल छ, ठिक छ। जब हाइट कति छ त जेरोमा है, हाइट जेरोमा मतलब यो ग्राउन्ड लेभलमा चाहिँ हाम्रो त्यतिखेर चाहिँ पोटेन्सियल एनर्जी पनि कति हुन्छ त डेफिनेटली जेरो नै हुन्छ। अब हाइट बढ्दै बढ्दै जाने हो भने पोटेन्सियल एनर्जी बढ्दै जान्छ, हाइट बढ्दै जाने हो भने काइनेटिक एनर्जी चाहिँ के हुन्छ घट्दै जान्छ है। यति कुरा याद गर्ने, ठिक छ। हाइट बढ्दै जाने हो भने पोटेन्सियल एनर्जी चाहिँ तपाईँको बढ्दै जान्छ र काइनेटिक एनर्जी घट्दै घट्दै कहाँ आउँछ त जेरोमा आउँछ। ओके फाइन। सो यो हो कन्सेप्ट। त्यसपछि अब हाम्रो तपाईँलाई यसमध्ये चाहिँ अब तपाईँलाई सर्टेन होमवर्क दिन्छु। होमवर्कमा चाहिँ very first thing is derive potential energy and kinetic energy. सेकेन्डमा चाहिँ state principle of conservation of energy and show it. अनि त्यसपछि थर्ड नम्बरमा चाहिँ prove that work done is equal to 1/2 kx square for a stretched spring. यति तिनवटाको होमवर्क गर्नु होला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो अवश्य नै बताउनु होला र तपाईँहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा यसकै अर्को एउटा पार्ट लिएर म प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।